अहिले हामीले दैनिक रूपमा सङ्क्रमण पुष्टि भएको तथ्याङ्कको आधारमै सङ्क्रमण चाहिँ कम भइसकेको भन्न सक्दैनौँ। अहिले हामी धेरैवटा कारणहरूले जोखिममा छौँ, उच्च जोखिममा रहिरहेको अवस्था छ। अहिले हामी सबै संवेदनशील भएर आफ्नो जिम्मेवारी पुरा गरेर सङ्क्रमण रोकथाम गर्नुपर्ने अवस्थामा छौँ। अहिले पनि दैनिक रूपमा 2000को हाराहारी, कहिले 3000को हाराहारी, कहिले 2000को हाराहारी नै सङ्क्रमण पुष्टि भइरहेको अवस्था छ। त्यो सङ्क्रमणको आशंका लागेर, सङ्क्रमणले स्वास्थ्य कुनै जटिलता भएर अस्पताल आएपछि सङ्क्रमण पुष्टि भएको सङ्ख्याहरू धेरै देखिन्छ। यस्तोमा हामीले अस्पताल भर्ना हुने अनुपात हेऱ्यौँ भने सङ्क्रमण पुष्टि भए मध्येको त्यो निकै धेरै छ। अस्पताल भर्ना हुनेहरूको सङ्ख्यामा कमी आएको छैन। हामी सरकारले कोभिड-19 विरुद्धको परीक्षण निःशुल्क गर्ने गरी एन्टिजेन विधिको जुन परीक्षण किट छ त्यो हरेक स्थानीय तहसम्म उपलब्ध गराएको छ। PCR प्रयोगशालाहरू धेरै ठाउँहरूमा छन्, सरकारी प्रयोगशालाहरूमा निःशुल्क छ। कोही पनि हामी आशंका लाग्छ, सङ्क्रमणको आशंकामा छौँ भने अथवा सङ्क्रमण व्यक्तिको नजिकको सम्पर्कमा आएका छौँ भने छुट्टै क्वारेन्टाइनमा बस्ने कुरा, कुनै पनि मिल्दोजुल्दो लक्षण त्यस्तो खालको देखियो भने नजिकको प्रयोगशालामा गएर परीक्षण गर्ने कुरा अथवा नजिकको स्थानीय स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गरेर एन्टिजेन परीक्षण गर्ने कुरा र सङ्क्रमण पुष्टि हुने बित्तिकै अलग्गै बसिदिने कुराहरू गर्ने गऱ्यौँ भने यो सङ्ख्या धेरै कम भएर जान सक्छ। हामी धेरै कम जोखिममा जान सक्छौँ, किनभने सरकारले जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने कुराहरू सबैलाई बुझाइराखेको एकातिर छ। कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्र गतिमा लिएर गइराखेको अवस्था छ। यो सबै कारणले हामीले अहिले आशंका लाग्ने बित्तिकै अलग्गै बसिदिने कामहरू गर्न सक्ने बित्तिकै धेरै जोखिम कम हुन्छ भन्ने हाम्रो अहिलेसम्मको बुझाइ छ, विश्लेषण छ। त्यसै अनुसार सबैलाई अनुरोध पनि गरिरहेका छौँ। हामीले दैनिक रूपमा पुष्टि भएको सङ्ख्याकै आधारमा मात्रै सङ्क्रमणको जोखिम कम भएको भनेर भन्न सक्दैनौँ, भन्न मिल्दैन। सङ्क्रमणको कस्तो छ अवस्था भनेर हेर्न धेरैवटा कारणहरू हुन्छन्। दैनिक रूपमा पुष्टि हुने सङ्ख्या भनेको हामीले टिप अफ आइसबर्ग भन्छौँ। समुदायमा धेरै सङ्क्रमण भएमध्ये केही प्रतिशत मात्रै परीक्षणको दायरामा आइराखेको हुन्छ भन्छौँ। त्यस्तो हुँदा त्यो परीक्षणको दायरामा आउने प्रतिशतहरू हामीले बढाउनुपर्छ। हामी सर्वसाधारण पनि धेरैभन्दा धेरै व्यक्ति परीक्षणको दायरामा आउनुपर्ने हुन्छ। अर्को, परीक्षणको दायरामा आउनुभन्दा अगाडि नै सबै व्यक्तिहरूले एकअर्कालाई सङ्क्रमणको आशंकामा राखेर जिम्मेवार भएर जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने, एउटा मान्छे र अर्को मान्छेको भेट हुने खालका गतिविधिहरू कम गर्ने गराउने, मास्क लगाउने, यदि हामी भेट हुनै पर्ने अवस्था छ भने भौतिक दूरीहरू पनि कायम गर्ने, हातको सरसफाइमा ध्यान दिने, यी कुराहरू हामीले सङ्क्रमण पहिचानका लागि परीक्षण गर्न जाने अथवा त्यो आशंकामा आउनुभन्दा पहिल्यै नै गर्न सक्ने कुराहरू हुन्। यति हामीले गर्न सक्यौँ भने हामीले परीक्षण गर्नुपर्ने कुराहरू, हामी जोखिमयुक्त स्वास्थ्य अवस्था लिएर अस्पताल जानुपर्ने कुराहरू धेरै कम भएर जान्छन् र हाम्रो समुदायमा दैनिक रूपमा केही हजारको सङ्ख्यामा पुष्टि भइरहेको सङ्क्रमण अझ घटेर जान सक्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा एउटा व्यक्तिले कति व्यक्तिलाई सारिरहेको छ, कति समयभित्र सारिरहेको छ, सङ्क्रमण पुष्टि भएमध्येको कति प्रतिशत अस्पताल भर्ना हुनुभएको छ, अस्पताल भर्ना भएमध्ये कति प्रतिशत सघन उपचारमा हुनुहुन्छ अथवा कति प्रतिशतको ज्यान गइरहेको छ, यो सबै सङ्ख्या चाहिँ घट्दै जाने अवस्था हुन्छ। अहिलेको अवस्था त्यस्तो देखिँदैन। हामीले सङ्क्रमणको दैनिक रूपमा परीक्षण गरे मध्ये सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूको सङ्ख्यालाई ग्राफमा राखेर हेर्दाखेरि त्यो ग्राफमा कस्तो उतार चढाव देखिन्छ, त्यो उतार चढाव देखिने सन्दर्भमा चढाव हुँदाखेरि जुन चुच्चो बन्छ ग्राफमा, त्यसलाई हामीले लहर भन्ने गरेका हौँ। हामी अलि अगाडि पहिलो पटक सङ्क्रमण बढ्दै बढ्दै गएर पहिलो लहर भनेको थियो। पछिल्लो समयमा छोटो समयमा धेरै व्यक्तिहरू सङ्क्रमित भएको र अस्पतालहरूमा धेरै चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गर्न परेको त्यो भएका छौँ। त्यो दोस्रो लहर थियो। अहिले पछिल्लो समय असारको अन्त्यसम्म सङ्क्रमण धेरै कम भइसकेको अवस्थाबाट श्रावण लागे सँगसँगै बिस्तारै बिस्तारै उकालो लाग्दै गरेको अवस्थाहरू हामीले देखेका त्यो ग्राफमा देख्छौँ। त्यो भनेको बिस्तारै बिस्तारै तेस्रो छाल, तेस्रो लहर भन्ने हिसाबले त्यसको सङ्केत गर्न खोजेको हो। तर दोस्रो लहरमा धेरै व्यक्ति सङ्क्रमण भएको हिसाबले त्यति नै ठुलो चुच्चो बनिसकेको अवस्था छैन, त्यही अवस्थासम्म पुगिसकेको अवस्था छैन।
केही हप्ता अगाडिसम्मको त्यो दर हेर्दाखेरि चाँडै नै त्यो माथि जान्छ कि भन्ने जस्तो देखिराखिएको थियो। गएका एक दुई दिनको अवस्थामा त्यस्तो तीव्र गतिमा बढेको पनि देखिन्न। तर तेस्रो लहर भनेर केलाई भन्ने, ग्राफमा हेर्दाखेरि तेस्रो चुच्चो थोरै भए पनि सानो भने पनि बनेको देखिन्छ। नयाँ भेरिएन्ट देखिएको अवस्था छैन, तर सङ्क्रमण स्वाट्टै बढेर, किनभने हाम्रो जनजीविका बाहिर कस्तो देखिन्छ भने महामारी सकिसक्यो कि भन्ने खालको गतिविधि देखिन्छ। त्यो भनेको तेस्रो लहर भनेको थोरै समयमा दैनिक रूपमा पुष्टि हुने, सङ्क्रमण पुष्टि हुने अथवा दैनिक रूपमा अस्पताल सङ्क्रमणको कारणले अथवा सङ्क्रमणको जोखिमयुक्त स्वास्थ्य अवस्था लिएर कम्प्लिकेसन्सहरू लिएर अस्पताल भर्ना हुनेहरूको सङ्ख्या बढ्दै गइरहेको जुन देखिन्छ, त्यो बढ्न सक्ने सम्भावनाहरू एकदमै धेरै देखिरहेको हुनाले हामीले सम्भावित तेस्रो लहरको तयारी गर्नुपर्छ भनेर कामहरू चाहिँ गरिरहेका छौँ। अहिले हामीले ठ्याक्कै तेस्रो लहर हो भन्न नि सक्दैनौँ, ठ्याक्कै तेस्रो लहर होइन भन्न सक्ने गरी पनि ग्राफमा त्यस्तो खालको पनि देखिँदैन, तर सम्भावना चाहिँ एकदमै उच्च छ। त्यसलाई महामारीको तयारी गर्ने सन्दर्भमा ठुलो जोखिमलाई मध्यनजर गरेर तयारी गर्नुपर्ने हुन्छ। अहिले हामी त्यो अवस्थामा छौँ। कोभिड-19 विरुद्धको जुन अहिले हामीले खोप अभियान सञ्चालन गरिरहेका छौँ, विश्वव्यापी रूपमा यो खोप अभियान सञ्चालन भइरहेको छ। यसले केही प्रतिशतमा सङ्क्रमण चक्र तोड्नलाई नै भनेको आफै सङ्क्रमित हुने कुराहरूलाई नै रोक्न सक्छ। तर धेरै उद्देश्य कोभिड-19 विरुद्धको खोपको ठुलो उद्देश्य, मुख्य उद्देश्य भनेको जोखिमपूर्ण स्वास्थ्य अवस्था नबनोस्, जोखिमपूर्ण स्वास्थ्य अवस्था बनेर अस्पताल भर्ना हुनुपर्ने जुन गतिहरू थियो त्यो गतिहरू कम गर्ने भनेको हो। अहिले हामीले हेरिरहँदाखेरि कोभिड-19 विरुद्ध खोप लगाएको र खोप नलगाएको व्यक्तिमध्ये कुन प्रतिशतमा अस्पताल भर्ना हुनुभएको छ भनेर तथ्याङ्कगत रूपमा हामीले विश्लेषण गरिसक्न पाएको छैनौँ। त्यो कामहरू हुँदैछ। तर हामीले अनुभव गरेको हिसाबमा कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 2 हप्ता नपुगिसकेको व्यक्तिहरू बढी मात्रामा अस्पतालमा अहिले पनि भर्ना हुनुहुन्छ। केही प्रतिशत पूर्ण मात्रा लगाएका व्यक्तिहरू पनि हुनुहुन्छ, तर त्यो भनेको एकदमै नगण्य हो। हामी कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको कमसेकम 2 हप्ता भइसकेपछि मात्र तुलनात्मक रूपमा रोग प्रतिरोधात्मक क्षमता विकास भएर सुरक्षित रहने अवस्था हुन्छ। कुनै पनि महामारीको तयारी भने पनि हामीले गर्ने प्रतिकार्य भने पनि सबैभन्दा नतिजा दिन सक्ने खालको प्रतिकार्य अथवा काम भनेको महामारीको रोकथाम नियन्त्रण नै हुन्छ। रोकथाम नियन्त्रण गर्नका लागि विभिन्न किसिमका विधि उपायहरू हुन्छन्। त्यसमध्ये हामीले कोभिड-19 सङ्क्रमणको महामारीको अवस्था कसरी रोक्ने, कसरी रोकथाम गर्ने भनेर हेर्दा अहिलेसम्म सिद्ध भएका दुईवटा कुराहरू मात्रै छन्। एउटा भनेको जनस्वास्थ्यको मापदण्डहरू जुन हामीले SMS भन्छौँ। यस भनेको भौतिक दूरी कायम गर्ने कुरा, मास्कको प्रयोग गर्ने कुरा, हातको सरसफाइ गर्ने कुरा। यसबाट हामीले सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजेसनको कुरा भनेर यसरी तिनवटा कुरा भनेका छौँ। विशेष त यी तिनवटा कुरा र यसभन्दा अगाडि नै हामीले सबै व्यक्तिलाई सङ्क्रमणको आशंकामा राख्यौँ भने यो तिनवटा कुरा चाहिँ हामीले सहजै पालना गर्छौँ। एकअर्कालाई सङ्क्रमणको आशंकामा राख्ने र यी जनस्वास्थ्यका मापदण्डको पालना गर्न सकियो, गराउन सकियो भने सङ्क्रमणको रोकथाम नियन्त्रण गर्न सकिन्छ। अर्को प्रभावकारी उपाय भनेको अहिले चिकित्सा विज्ञानले आविष्कार गरेको कोभिड-19 विरुद्धको खोप हो, जुन खोप एकदम उच्च प्राथमिकताका साथ धेरैभन्दा धेरै व्यक्तिलाई चाँडोभन्दा चाँडो लगाइसकेर समुदाय स्तरको रोग प्रतिरोधात्मक क्षमता विकास गरिसक्नुपर्छ भनेर सरकार लागिरहेको छ। सरकारका सम्बन्धित सबै निकायहरू पनि लागिराख्नु भएको छ। यसमा धेरै सहयोगी निकायहरू, आम सञ्चार माध्यमले पनि सर्वसाधारणलाई बुझाइराख्नु भएको छ। अरू यावत सहयोगी निकायहरूले सहकार्य गरिराख्नु भएको छ, जसको परिणामस्वरूप हामीले चाँडै धेरै व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्न सक्छौँ र समुदाय स्तरको रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सक्छौँ। महामारीको तयारीमा यो दुईटा पाटो सबैभन्दा बढी महत्त्वपूर्ण छ, जसमा हामी सबै लागेका छौँ। यसभन्दा बाहेक सङ्क्रमण फैलिँदै गयो, अस्पताल भर्ना हुनुपर्ने अवस्था भयो, गाह्रो हुने अवस्था भयो भने त्यसका लागि पनि हामीले सङ्क्रमितहरूलाई अथवा सङ्क्रमणको आशंकामा भएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने, क्वारेन्टिनमा बसाउने र सङ्क्रमण पहिचानका लागि परीक्षण गर्ने कुराहरूलाई आवश्यक पर्ने प्रयोगशालाहरू, आवश्यक पर्ने किटहरू यी सबै जोहो गरेर राखेका छौँ।
र उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्दा कहाँ राख्ने, कसरी गर्ने भन्ने कुराहरूमा पनि सरकारले निःशुल्क आइसोलेसन उपचार व्यवस्थापनको कामहरू गरेको छ। अस्पतालमा सङ्क्रमितहरू गइसक्नु भएपछि उहाँहरूलाई राख्ने शय्याहरू, उहाँहरूलाई चाहिने अक्सिजनहरू, अक्सिजन कन्सन्ट्रेटरहरू, एसटियुहरू, बेडहरू, त्यसको पनि आवश्यक व्यवस्थापनहरू भएको छ। पहिलो लहरको तुलनामा दोस्रो लहरमा धेरै तयारीहरू गरिएको छ। दोस्रो लहरमा भोगिएको त्यो चुनौतीपूर्ण अवस्थालाई हेरेर तेस्रो लहरलाई अझ त्योभन्दा बढी तयारी गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यस्तै गरी त्यसमा संलग्न हुने स्वास्थ्य कर्मीहरूको सिप, ज्ञान सबै विकासहरू कसरी गर्ने, कसरी उहाँहरूलाई काम गर्न सक्ने खालको वातावरण बनाउने र अरू विभिन्न निकायहरूसँग भएको स्रोत साधनहरूको कसरी पहिचान गर्ने, परिचालन गर्ने भन्ने सन्दर्भमा समन्वय गर्ने कामहरू, स्वास्थ्य कर्मीहरूलाई तालिम दिने कुराहरू, आवश्यक पर्न सक्ने स्वास्थ्य कर्मीहरू करारमा लिएर हुन्छ कि त्यहाँ अरू तरिकाले परिपूर्ति गरेर हुन्छ कि अरूसँग सहयोग लिएर हुन्छ कि के गरी गर्न सकिन्छ, ती कामहरूमा हामी लागिरहेका छौँ। त्यस्तो अवस्थामा हामी जान नपरोस्। हामी सबैले निषेधाज्ञाका सन्दर्भमा भोगेका छौँ। हामीलाई महामारी सँगसँगै आर्थिक, सामाजिक अरू पाटोहरूसँग पनि जुझ्नुपर्छ। हामीलाई त्यो निषेधाज्ञाले पार्ने मानसिक प्रभावहरू पनि हामीलाई थाहा छ। हाम्रो धेरैजनाको पेसा व्यवसाय छ, हाम्रो रोजीरोटी पनि धेरै त्यसै कुराहरूसँग जोडिएको हुन्छ। त्यो अवस्थासँग हामी जानु नपरोस् भन्ने नै हाम्रो मुख्य ध्यान हो। त्यही भएर खोप अभियानलाई तीव्र गतिमा लिएर गइराखिएको छ भने जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गराउने सन्दर्भमा व्यक्ति व्यक्तिलाई जिम्मेवार बनाउँदै हिजोको जस्तो अप्ठ्यारो अवस्थाबाट दैनिकी गुजार्न नपरोस्, महामारीसँग लड्दै जानुपर्ने छ। हामी बिचमा महामारी छ, महामारीको जोखिमबाट सबैलाई कम गर्दै जानुपर्छ, तर हाम्रा अरू पाटोहरू, जीवनका अरू पाटोहरूलाई पनि सहज तरिकाले लिएर जानुपर्छ भनेर सबै निकायहरू लागिराखेका छौँ। तर यति गर्दा गर्दै पनि सङ्क्रमण एकदमै भयावह हुने स्थिति भयो। हामी सार्वजनिक स्थलमा एक व्यक्ति अर्को व्यक्तिको भेटघाट हुने गतिविधि धेरै बढ्ने र सङ्क्रमण पनि फैलिँदै जाने अवस्था, अस्पतालमा एकदमै धेरै सङ्क्रमितहरू भर्ना गर्नुपर्ने, व्यवस्थापन गर्न गाह्रो हुने अवस्था सिर्जना हुँदै गयो भने आवश्यक तयारीका लागि, आवश्यक अरू व्यवस्थापनका लागि गर्नुपर्ने विभिन्न किसिमका कामहरूमध्ये एउटा त्यो काम हुनसक्छ बन्दाबन्दीको कुरा। तर अहिले सरकारले बन्दाबन्दीको विषयमा सोचेको छैन। हामी सबै बन्दाबन्दीको अवस्थासम्म जान नपरोस्, हामी सबै जिम्मेवार बन्दै सङ्क्रमणबाट एकअर्कालाई जोगाउन सकियोस् भन्नेमा हामी केन्द्रित हुनुपर्ने हुन्छ।